तपाईँहरूलाई थाहा छ कि छैन सर हैन, कुखुरा बाख्राहरू आदिया पाल्ने कसैले त पत्याउँदैन पनि, कुखुरा चाहिँ पत्याउँथ्यो, बाख्रा चाहिँ एउटा हात छैन, घाँस कसरी काट्छ यो मान्छेले भनेर मान्छेले बाख्रा पनि दिन्थेन कि। तै मैले यो टिकटकहरू बनाउँदा पनि तपाईँको सर दाउरा बेचेर हैन, दाउरै बोकेर पनि यसरी लाइभ देखाएर पनि हिँडिरहेको थिएँ कि म चाहिँ फल्ना ठाउँमा दाउरा लग्दैछु है दाजुभाइ हेर्नु होला भनेर रमाइलो कुराहरू गर्दै गुनासो दुःख नपुखाइकन हैन, त्यही कुराहरू चाहिँ रुचाएर सबैले माया गर्नु। मेरो परिवारहरूलाई पाल्नको लागि मैले दाउरा बेचेर पालिरहेँ। जब टिकटक एप्स आयो त्यहाँदेखि सङ्घर्ष गर्दा गर्दै दाजुभाइ दिदीबहिनीहरूले माया गरेर टिकटक लाइभ बस्दा गिफ्टहरू दिनुभयो, त्यहाँबाट चाहिँ मलाई हल्का हुँदै आयो कि मलाई।
ए पहिरोमा लडेर तपाईँले हात गुमाउनु पुग्नुभयो, तर पनि यो समयसम्म आउँदाखेरि पनि उर्मिलाले तपाईँको साथ छोड्नु भएन हैन?
हजुर
यो तपाईँको सफलता अथवा यहाँसम्म आउँदै गर्दाखेरि तपाईँको श्रीमती अर्धाङ्गिनीको पनि ठुलो हात छ, हो किन भन्नु त?
त्यो चाहिँ हो एकदम। अरू जस्तो भएको भए त सायद छोडेर जान्थ्यो होला, यसको एउटा हात छैन के बस्नु भन्ने एउटा त्यो भन्नुपर्दा यो दुःखको कुरा गर्दाखेरि अलिक सिरियस हुने होइन।
जान्थ्यो होला।
धेरै माया गर्नुभएको छ होइन, श्रीमतीको साथ सपोर्ट छ, हामी छौँ होइन, त्यही हो।
यदि धेरैले भने अरे एउटा हात गुमाइसक्यो, अब कसरी पाल्न सक्छ तँलाई, अब छोडिदिए पनि भने अरे उर्मिलाले भनेर पछिल्लो समय कुरा पनि गरेका थिए। तर उर्मिलाले तपाईँको यो ठाउँसम्म आउनु, उर्मिलाले कति धेरै मेहनत गर्नुभयो, तपाईँको साथ छोड्नु भएन हैन?
हजुर हजुर
दुःखमा सधैँ तपाईँको दुःखको भारी बोकेर हिँड्नुभयो, तपाईँले कति धेरै माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ हैन भन्नु त श्रीमतीले?
हजुर एकदम धेरै सपोर्ट गर्नुहुन्छ, धेरै एकदम।
तिमी नै नभएको भए यस्तो के अरे यस्तो अवस्थामा तिमी साथ दिने तिमी नभएको भए सायद के हुन्थ्यो होला, मर्न पनि सक्थ्यो होला भन्नुहुन्छ।
अब पछिल्लो समय त तपाईँ टिकटकबाटै उदाउनु भएको हो। टिकटकबाट हामी सबै कुराहरू हेरिसकेपछि घरमा आयौँ, घरमा आइसकेपछि तपाईँको सबै कुराहरू बुझ्यौँ, जीर्ण अवस्था थियो। अब अहिले त ठिकै छ जस्तो पनि छ, के छ अहिले चाहिँ?
हजुर एकदम सबै ठिकठाकै छ अहिलेसम्म त। धेरै सबैको सायद टिकटकबाट नै सबैजना दाजुभाइ दिदीबहिनीहरूले माया गरेर सपोर्ट गरेर चाहिँ धेरै कुरा त उहाँहरूको सबै नेपाली दाजुभाइ देश विदेशबाट छरिराख्नुहुने सबैजनालाई नमस्ते नमस्कार है। सबैजना दिदीबहिनी दाजुभाइ तपाईँहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ धेरै राम्रो भइरहेको छ होइन। धेरै भन्नाले एउटा सबैले चिन्नु भएको छ। अनि उहाँ सरलाई पनि धेरै धन्यवाद, हाम्रो सरलाई पनि
धन्यवाद तपाईँलाई पनि।
यही भन्न चाहन्छु, सबैजनाले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यही भन्न चाहन्छु सबैको।
अब मनिषजी, तपाईँ अझै पनि तपाईँको यो ऐलानी जग्गा हो, नम्बरी होइन, आफ्नो नामको जग्गा छैन होइन?
हजुर सर,
कमाइ अब हुन्छ नि त, यो बारी खेतजोत गरेर अलिकति जमिन जग्गा उता अनाज त उब्रे उ गर्ला, तर दैनिकी अब लगभग अब तपाईँले अर्को छोरा पनि जन्माउनु भयो, अब 4जना हुनुहुन्थ्यो, अब 5जना हुनुभयो।
हजुर सर, हजुर
अब दैनिक जीविकोपार्जन गर्न पनि गाह्रो हम्मे हुन्छ नि त। अब आफ्नो जायजेथा भएन भने र आफू सपाङ्ग भइएन भने अलिकति गाह्रै हुन्छ क्या, होइन भन्नु त? अब कसरी चल्दैछ आजभोलि दिन चाहिँ, कसरी खर्च अवस्थाहरू जुटाउँदै हुनुहुन्छ,
एकदम सर। खर्च वर्च भन्दाखेरि अब जे होस् म हरेक कामहरू गर्छु, मकै छर्ने यताउता, अब कुखुरा बाख्राहरू पाल्छु, यसो अलिअलि बेच्छु।
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
अनि भ्याएको बेलामा समय मिलेको बेलामा अनि यसो टिकटक लाइभतिर बस्नुहुन्छ, बस्छु, अनि सबैजनाले सपोर्ट गर्नुहुन्छ, त्यसरी नै चलिरहेको छ।
त्यसरी चलिरहेको छ है।
हजुर
आजभोलि त युट्युब पनि भिडियोहरू पनि राख्न थाल्नु भएको छ, राम्रो मान्छन् दर्शकले, धेरै माया गरिदिन्छन् होइन?
हजुर हजुर एकदम धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि कति भनौँ न विदेशतिर नेपालतिर हुनु दाजुभाइहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ, युट्युबबाट नै नम्बर मागेर भाइलाई यति उति खर्च पठाइदिन्छु भन्नुभएको छ।
ए पठाइदिनुहुन्छ है।
एक दुईजना दिदीहरूले चाहिँ पठाउनु भएको थियो, उहाँहरूलाई धेरै धन्यवाद। यो
कहाँ कहाँबाट नाम यसो भन्न मिल्छ भने भनिदिनुहोस् न, उहाँहरू दिदीहरू पनि कति खुसी हुनुहुन्छ होला
मोबाइलमा थियो, याद भएन दिमागमा, मोबाइलमा थियो, एकदम मनमा राखेको छ मेरो दिदीहरू दाजुहरू सबैजनालाई एकदम मोबाइलमा सेभ थियो उहाँहरूको नाम, मैले स्क्रिनसट गरेर पनि राखेको हुन्छ।
है। मोबाइलमा थियो।
कतिपय दाजुभाइहरू दिदीबहिनीहरूले धेरै सपोर्ट गर्ने दाजुभाइ अनि सबैजना नेपाली दाजुभाइ हाम्रा दुर्गम क्षेत्रबाट काठमाडौँ जुनसुकै कुनाबाट हेरिराख्नुहुने सबैलाई धेरै धन्यवाद, धेरै धन्यवाद। यति धेरै माया पाएको छु होइन।
कस्तो छ मनोजजी, पहिलाको हामी तपाईँलाई हामीले लिनुभन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा के फरक छ कि नै?
पहिलाभन्दा धेरै फरकै भन्नुपऱ्यो सर। अहिले त पहिला त धेरै गाह्रो थियो, म होइन तपाईँको एक गिलास चामल ऐँचो पैँचो गरेर खाने मान्छे हो म होइन।
तपाईँको तेल नुन, कुखुरा बटाया पाल्ने, कुखुरा आदिया पाल्ने, तपाईँहरूलाई थाहा छ कि छैन सर है? कुखुरा बाख्राहरू आदिया पाल्ने, कसैले त पत्याउँदैन पनि, कुखुरा चाहिँ पत्याउँथ्यो, बाख्रा चाहिँ एउटा हात छैन, घाँस कसरी काट्छ यो मान्छेले भनेर मान्छेले बाख्रा पनि दिन्थेन कि। पछि आफूले सङ्घर्ष गर्यो, सङ्घर्ष गर्दा गर्दै मैले यो टिकटकहरू बनाउँदा पनि तपाईँको सर दाउरा बेचेर होइन, दाउरै बोकेर पनि यसरी लाइभ देखाएर पनि हिँडिरहेको थिएँ कि म चाहिँ फल्ना ठाउँमा दाउरा लग्दैछु है दाजुभाइ हेर्नु होला भनेर रमाइलो कुराहरू गर्दै गुनासो दुःख नपुखाइकन होइन, त्यही कुराहरू चाहिँ रुचाएर सबैले माया गर्नुभएको।
तपाईँ त्यही त, अब तपाईँभित्र धेरै पीडाहरू थिए।
हजुर
जब हामी आएर यहाँबाट तपाईँको कुराकानी राखेपछि धेरै दर्शकहरूले थाहा पनि पाए तपाईँका पीडा, तपाईँका भोगाई, तपाईँका अभावहरू। तर तपाईँ त्यत्तिको पीडामा भएको मान्छे पनि जहिल्यै हँसाएर बस्ने किन हो?
यस्तो सर, अब गुनासो देखा अब भनौँ न एउटा रुएर हिँड्नु पनि नहुने नि त। अब तपाईँको रुएर पनि अब कति रुनु होइन, अब रुयो भने मान्छेले अब यस्तो उस्तो भन्छ। अब त्यो बेलामा अब भर्खर भर्खर भनौँ न पहिला त्यो बेलामा अब कसलाई देखाउँ त रुवाउनु, आफ्नो रुने मान्छे, मेरो रुने सुन्ने मान्छे नै थिएन त। आफूले सकेको सङ्घर्ष त गर्नुपऱ्यो, रुएर मात्रै भएन, आफूले मिहिनेत गर्नुपऱ्यो होइन। केही हार नखाइकन चाहिँ आफूले दुई छाक मेरो परिवारहरूलाई पाल्नको लागि मैले दाउरा बेचेर पालिरहेँ। जब टिकटक एप्स आयो त्यहाँदेखि सङ्घर्ष गर्दा गर्दै दाजुभाइ दिदीबहिनीहरूले माया गरेर टिकटक लाइभ बस्दा गिफ्टहरू दिनुभयो, त्यहाँबाट चाहिँ मलाई हल्का हुँदै आयो कि मलाई हल्का हुँदै आयो त्यहाँदेखि।
ए ए
तर म लाइभ बसेको बसेको पनि गर्दिनँ होइन, टाइम मिलेको बेला मात्रै बस्छु। अनि खेतीपाती यता पनि हेर्छु नि त म, खेतीपाती यताउता बाख्रा चराउने, घाँस काट्ने यताउता सबै त्योबाट अनि यताउता सबैजना भनौँ न त्यहीँबाट नै।
विवाह गर्नुभयो, उर्मिलालाई भित्राउनु भयो, त्यस पश्चात तपाईँ एक्सिडेन्ट अथवा वनमा बाख्रा चढ्दै गर्दाखेरि पहिरोमा लडेर तपाईँले हात गुमाउनु पुग्नुभयो।
हजुर
तर पनि यो समयसम्म आउँदाखेरि पनि उर्मिलाले तपाईँको साथ छोड्नु भएन, होइन? यो तपाईँको सफलता अथवा यहाँसम्म आउँदै गर्दाखेरि तपाईँको श्रीमती अर्धाङ्गिनीको पनि ठुलो हात छ, हो किन भन्नु त?
त्यो चाहिँ हो एकदम। अरू जस्तो भएको भए त सायद छोडेर जान्थ्यो होला, यसको एउटा हात छैन के बसौँ भन्ने एउटा त्यो ऊ पनि बुझेको हो नि त, उसको पनि मम्मी छैन होइन, सानोमा बित्नु भएको है।
जान्थ्यो होला।
भन्नुपर्दा यो दुःखको कुरा गर्दाखेरि अलिक सिरियस हुने होइन, धेरै माया गर्नुभएको छ होइन, श्रीमतीको साथ सपोर्ट छ, हामी छौँ होइन, त्यही हो।
यदि धेरैले भने अरे एउटा हात गुमाइसक्यो, अब कसरी पाल्न सक्छ तँलाई, अब छोडिदिए पनि भने अरे उर्मिलाले भनेर पछिल्लो समय कुरा पनि गरेका थिए। तर उर्मिलाले तपाईँको यो ठाउँसम्म आउनु, उर्मिलाले कति धेरै मेहनत गर्नुभयो, तपाईँको साथ छोड्नु भएन, होइन?
हजुर
दुःखमा सधैँ तपाईँको दुःखको भारी बोकेर हिँड्नुभयो। तपाईँले कति धेरै माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ, होइन भन्नु त श्रीमतीले?
हजुर एकदम धेरै सपोर्ट गर्नुहुन्छ, धेरै एकदम होइन। अहिले म त आफूलाई भाग्यमानी ठान्छु, यस्तो श्रीमती पाएको छैन, श्रीमती पाएको छु। धेरै आफूलाई एकदम गर्व, एकदम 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 धेरै खुसी लाग्छ, किनभने होइन साथ सपोर्ट एकदम दुःख सुखमा चाहिँ एकदम साथ दिने होइन, यताउता हरेक कुरामा हेल्प गर्ने, धेरै बुझेको छ।
है है।
त्यही त हो नि सर, अब के भन्नु होइन, एकदम।
उर्मिलाले थोरै सोध्न चाहे बहिनी, तपाईँलाई पछिल्लो समय कुरा गर्नुभएको थियो हामीसँग, अब एउटा हात छैन, एउटा हातले कसरी गर्न सक्छ र, अब तर जिन्दगी बर्बाद हुन्छ नानी भनेर धेरैले पनि भने दाइ, तर मैले श्रीमानलाई कसरी त्यसरी छोड्न सक्छु र भनेर कुराकानी गर्नुहुन्थ्यो। अभावका कुराहरू धेरै ल्याएका थियौँ हामीले, त्यस्तो अभावमा पनि दुःखमा पनि तपाईँले साथ दिनुभयो, सहयात्रा गरिदिनु भयो। आज मनिषजीलाई धेरै माया गर्नुहुन्छ, आफै पनि केही गरेर उ गर्ने अवस्थामा पुग्नु भएको छ, पहिलाको भन्दा अवस्था धेरै सुल्झिएको पनि छ, होइन? र तपाईँले पहिलाको र त्यो हुन्छ नि त श्रीमानलाई दिएको यो साथ सपोर्ट र यो ठाउँसम्म पुग्दै गर्दाखेरि कस्तो लाग्छ उर्मिलालाई?
एकदमै खुसी लाग्छ। अब पहिला धेरै दुःख पाउँदा भन्दा कस्तो धेरै मन सम्हालेर बस्थ्यो भने अहिले झन् धेरै खुसी लाग्छ। अहिले झन् जति दुःख पाए पनि हार खानु भएन यहाँसम्म।
खाना हुँदैन रहेछ,
हजुर, खानु हुँदैन रहेछ। अब अहिले यहाँसम्म।
दुःखमा आत्तिने सुखमा मात्तिने हुनु हुँदैन रहेछ भन्ने खालको लाग्यो भने लाग्दो रहेछ, होइन?
हजुर हजुर हजुर
अहिले के भन्नुहुन्छ, बेला बेला मनिषले धेरै माया गर्दै गर्दाखेरि कहिले आफ्ना मनमा मनका भावनाहरू तपाईँसँग सेयर गर्नुहुन्छ होला, के भन्नुहुन्छ?
हजुर
उर्मिला, सायद मैले तिम्रो साथ सपोर्ट पान्न थिएँ भने यस्तो हुन्न थियो होला आदि इत्यादि के भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ। अब तिमी नै नभएको भए यस्तो के अरे यस्तो अवस्थामा तिमी साथ दिने तिमी नभएको भए सायद के हुन्थ्यो होला, मर्न पनि सक्थ्यो होला भन्नुहुन्छ।
तपाईँ दुईजनाको फेरि सब जे कथा चाहिँ मिल्दो रहेछ। तपाईँको मम्मी पनि हुनुहुन्न रहेछ, उहाँको मम्मीले पनि सानैमा एक्लो छोड्नुभयो होइन त मनीजी?
हजुर, मेरो पनि सानोमै मम्मी बित्नु भएको चाहिँ थाहा छैन, बाबा चाहिँ 11 वर्षमा बित्नु भएको। त्यही हो सर। अब
आफन्त कोही थिएन, आफ्नो भनेर तपाईँको जिन्दगीमा उर्मिला आउनुभयो।
आफ्ना एकदम आफन्त भगवान् भएर आउनुभयो श्रीमती मेरो होइन। हामी सानोमै मान्छु म, किनभने सानोमै बिहेको विवाह भयो होइन हाम्रो।
श्रीमतीलाई भगवान् जस्तै मान्नुहुन्छ।
अब केही समयमा मेरो पनि एउटा हात गुम्यो, तर यति हात गुम्दा पनि एउटा हस्पिटलको बेडमा मेरो खुट्टा मुनि बसेर रोइरहन्थ्यो कि बिचरा, हात एउटा काट्दाखेरि। अनि मलाई धेरै गाह्रो हुन्थ्यो धेरै। ऊ पनि मेरो दुःखमा ऊ पनि रुनुहुन्थ्यो, मेरो सुख अलिक सुख भनौँ न एउटा खुसीमा ऊ खुसी हुन्थ्यो। एकदम धेरै, एकदम धेरै एकदम गर्व लाग्छ आफ्नो।
है धेरै माया गर्ने, साथ सपोर्ट गर्ने जोडीहरू कहिलेकाहीँ ठक्का ठुक्क पनि पर्छ अरे नि, पर्छ कि नै?
हजुर, ठ्याक्का ठुक्क त परिहाल्छ, यताउता हुन्छ त्यो।
अलिक झर्किने चाहिँ को नि?
म दुईजनै हो, हामी दुईजना बाघ बाघ राशि हो।
ए
एकैछिनमा त्यस्तो पिटर त्यो ढामढाङ डुङडुङ त्यो हानाहान त हुँदैन। हामी उयो म त बाहिर निस्केर बसिहाल्छ, चुप्लाएर बसेँ, एकछिन रिस मरेपछि भनौँ न होइन।
हुँदैन।
त्यही त हो नि।
रिस मरेपछि फेरि भित्र गएर उर्मिला काली माया भन्ने होला हो नि
भात पस्किने अनि खाइ, भात पस्किने, उसलाई पनि पस्किने, म पनि पस्किने, नबोल्ने। एउटाले उसले उहाँले भनौँ न, उसले पस्किन्छ अनि मलाई दिनुहुन्छ, बोल्दिनँ, एकैछिनमा मिलिहाल्छ। 2 सेकेन्ड त्यस्तै 5-10 मिनटमा त पुरै त्यही हो।
है।
त्यो अरू जस्तो धेरै चाहिँ हुँदैन, कहिले त्यस्तो वर्षमा एकचोटि यसो ठ्याक्कठुक्क कुनै कुरामा त्यस्तै हो।
स्टोरी हुन्छ है
बाडाबुडी सबैको त्यस्तै हो भन्नु चाहन्छु, ठ्याक्कठुक्क नभई त हुँदैन अब, त्यही त हो नि।
है हुन्छ। जो साथ सपोर्ट गरिराख्नु भएको छ एकअर्काले होइन, यो साथ सपोर्ट सधैँ सधैँ रहिरहोस्, तपाईँहरूको परिवारमाथि कसैको आँखा नलागोस् होइन।
हजुर
र सधैँभरि उर्मिलाले जुन खालको साथ सपोर्ट गर्दै आउनु भएको छ, जिन्दगीभर यसरी सधैँ साथ सपोर्ट गर्नुहोला होइन, एकले अर्काको सपोर्ट गर्नुहोला।
हजुर, एकदम
तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि आफूलाई पनि छुट्टै खालको एउटा म्यासेज पाउँछु क्या। त्यही भएर पनि म लालबन्दी आउँदै गर्दाखेरि तपाईँहरूलाई भेटेर के छ कसो छ भनेर भेटेर कुराकानी राखेर मैले मात्रै होइन कि यो तपाईँ दुईजनाको जोडीको कारणले गर्दाखेरि अन्य दर्शकलाई पनि गतिलो म्यासेज जाओस्, श्रीमान श्रीमती बिच हुने सम्बन्ध कस्तो हुनुपर्दो रहेछ भन्ने खालको, श्रीमानले श्रीमतीले श्रीमानप्रति कति सपोर्ट गर्नुपर्ने रहेछ भन्ने खालको म्यासेज जाओस् भन्ने खालको कुराकानीले पनि तपाईँ दुईजना कुराकानी राखेका हौँ। फेरि कुराकानी गर्दै गरौँला, रमाइला अनि यस्तै व्यवहारिक कुराहरूलाई जोडेर फेरि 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 पनि कुरा गरौँला। अहिलेलाई भने बिदा हुन्छौँ। धन्यवाद, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि अनि सरलाई पनि धेरै धन्यवाद। अनि सबैजना मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, अघि नै पनि मैले भने, हजुरहरू पनि भगवान् हो मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूको माया सपोर्ट आशीर्वादले एकदम भनौँ न हाम्रो बाडाबुढीलाई धेरै माया गर्नुहुन्छ एकदम। अनि विशेष विशेष धेरै धेरै धन्यवाद हाम्रो सरलाई, देवी सरलाई, यही भन्न चाहन्छु।
हस्, धन्यवाद है त, धन्यवाद।